गुड मर्निङ साथीहरू, भाइटिकाको हार्दिक मंगलमय शुभकामना दिँदै हजुरहरूलाई आज शेर्पा जोजोको आइटम चाहिँ के रहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अब कति थरीको आइटम रहेछ भनेर चाहिँ मेरो चाहिँ स्पेसल गेस्टहरू आउँदैछ। अनि यहाँ टिका लाग्छु मैले, तपाईँहरूले देख्नुहुँदैछ नि, भीमसिंह पूजा भन्छ कि हाम्रो चाहिँ सालमा एक खेप गर्छ, घरेलु कुखुरा राख्नुपर्छ। यो चाहिँ अब छोराहरूलाई चाहिँ बलहरू अब बुद्धिहरूको लागि चाहिँ पूजा गर्ने चाहिँ पहिल्यैदेखि अब पिता पुर्खादेखि नै चलन थियो। अन्त टिका लगाइरहेको छु। यो चाहिँ कुखुराको भाले काटेर चाहिँ चामल मुही गरेर चाहिँ त्यसको खुनको चाहिँ लाउनु पर्दो रहेछ। पहिलादेखि गर्ने छोडिसकेको थियो, तर अब त्यो गर्नै पर्दो रहेछ। पहिलादेखि आएको रीतिरिवाज पापाले गर्छ त्यो चाहिँ, पापाले। अनि तपाईँहरूलाई आइटम के रहेछ आज मेरो स्पेसल गेस्टहरूलाई तपाईँलाई देखाउनु गइरहेछु। आउनु शेर्पा जोजोको भ्लगमा हजुरहरू। यहाँ चाहिँ मैले अहिले घरेलु कुखुरा काटेर तितीहरूको लागि ठिक्कै गरिसकेँ। अनि अब चाहिँ म भित्र लाँदैछु तपाईँहरूलाई आज गेस्टहरूको लागि चाहिँ तिते अन्त ह्याकुलाको सुप पनि बनाउने। यहाँ गेस्टहरूको लागि टक्कै मेरो मिसेस आज काम गरेकोले थाकिसक्यो। यो चाहिँ आज तिते वाचिबा कति डबको साथीकोमा खालि खान्छ, कोही बेला त हामी पनि बनाइदिउँ न भनेर यसो गेस्टहरूको लागि चाहिँ गर्दैछु। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ यो चाहिँ ह्याकुलाको सुप, यो चाहिँ घरेलु कुखुरा दुईवटा काटेको थिएँ। यो चाहिँ कर्ची मर्ची, यो चाहिँ तितेमा हाल्नु लागि। अब घरेलु कुखुरा चाहिँ मेरो मिसेसले बनाउँछ, म चाहिँ के बनाउँछु भन्दा फेरि अर्को देखाउँछु आइटम तपाईँलाई। अर्को आइटम चाहिँ छ तपाईँको खसीको मासु हो। यो चाहिँ खसीको मासु आइटम टक्कै। घरेलु कुखुरा वाचिपासँग ह्याकुलाको सुप भिन्दै हुन्छ। यो खसीको मासु भिन्दै हो। यहाँ चाहिँ 600 रुपियाँ किलो छ गाउँको। यो चाहिँ अब गाउँमै काट्छ ओर्छ। यो खसी छ। यहाँ चाहिँ फेरि ब्रोइलर कुखुराको भिन्दै हो। यो चाहिँ ब्रोइलरको चाहिँ आज ब्रोइलर त अब त्यति उयो गर्दैन, चल्दैन। अब घरेलु कुखुरा त आज मेन हो स्पेसल। यहाँ तपाईँहरूलाई यो देखाएँ। अनि अब तितेको लागि तिते पनि भिन्दै आइटम बनिन्छ। यो घरेलु कुखुराको भिन्दै हुन्छ। यो खसीको मासु फेरि म बनाउने, यो भिन्दै हुन्छ। कति थरीको मासु चाहिँ रहेछ भन्छ होला तपाईँहरूले हो। यो चाहिँ माछा फ्राई गरेर फेरि माछा खानेलाई माछा, खसी, घरेलु कुखुरा, ब्रोइलर गरेर कति आइटम चाहिँ रहेछ। कुखुरा त फेरि कुखुराको मासु त बबाल बनाउँछ नि मेरो मिसेसले फेरि हो। घरेलु चाहिँ आज चाहिँ मेरो गेस्टहरू आउँदैछ, साथीभाइहरूको लागि, मेरो गेस्टहरूको लागि। अनि माछा, खसीको मासु, अनि घरेलु कुखुरा बस्तीको वाचिबा टक्कै कति गोर्खाहरूमा खालि खान्छ हो साथीहरूलाई भन्नुपर्दा। अनि वाचिबा चाहिँ आज बनाउने मजाले। अनि तपाईँहरूलाई आइटम देखाएँ, एउटा दुईवटा तिनवटा चारवटा आइटम छ मासुको। अन्त सुँगुर गोरु चाहिँ चल्दैन, हामी लक्ष्मी पूजाको बेलामा चाहिँ सुँगुर गोरुहरू चलाउँदैन, खाँदैन। जातले त पाएको, तर के अरे लक्ष्मी पूजाको बेलामा चाहिँ हामी गाई तिहारको बेलामा खाँदैन हो। अन्त अब वाचिबाको लागि यो पनि ठिकै भइरहेछ। ल हस् त साथी, अब म आइटम बनाउनु सुरु गर्ने। तपाईँहरूले सोच्यो होला शेर्पा जोजोकोमा आज भाइटिका लाउने त नानीको माइतीहरू आउँछ, मेरो आज दाजुको छोरीको माइतीहरू आउँछ, 5-6 जना छ। उनीहरूको लागि, मेरो साथीभाइको लागि चाहिँ आज आइटम देख्नुभयो। फेरि नेक्स्ट भिडियोमा मिल्नेछु हजुरहरूसँग। फेरि तपाईँहरूलाई ह्याप्पी भाइटिका भन्दै आजको भिडियो सानो चाहिँ यो क्लिप चाहिँ यहीँ बन्द गर्छु। Bye bye.